हेलो हेलो, गुड मर्निङ साथीहरू। धेरै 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 लामो समयपछि आज फेरि भ्लग बनाएको छु। मेरो भ्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ किन भ्लग बनाएँ भनेदेखि म रेगुलर चेकअपको लागि मेरो हस्पिटल आएको थिएँ। हस्पिटल आउँदाखेरि म अनि यसो गार्डनमा पनि छिर्दिहालेको। आज त्यति शीतल शीतलै रहेछ, शीतल रहेछ, गर्मी छैन। त्यही भएर भ्लग पनि बनाइदिइहालौँ नि त, भिडियो पनि बनाइदिइहालौँ नि त भनेर हो। अस्ति नै पनि यहाँबाट म पर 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 घुमेको थिएँ नि त, त्यही हो सलमानिया गार्डन भन्ने। अब म चाहिँ आन्दलुस गार्डनतिर जाँदैछु, हेर्दै गर्नु होला। आन्दलुस गार्डनको ब्रिज त्यही हो नि त, माथि छ, त्यही ब्रिज क्रस गरेर जाने हो। हस्पिटल गएर आइयो। मैले सोचेको थिएँ जुन मैले रेगुलर देखाउने डक्टर, मेरो डक्टर चाहिँ रहेनछ, आज डे अफ रहेछ उसको, थाहै भएन। अनि अर्कै डक्टरले हेरेको, भन्छ नेक्स्ट मन्थ पनि आउनुपर्छ। मेरो पहिलाको डक्टरले भन्थ्यो यो 3 महिनाको तिम्रो रेगुलर चेक हो, अब यसमा रिपोर्ट कस्तो आउँछ, नर्मल आयो भनेदेखि तिमीले मेडिसिन लिनु पर्दैन भन्थ्यो। यसले फेरि केही नहेरिकन खस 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 औषधि मात्रै लेखेर दियो यार, हेत्तेरिका। ठिकै छ, केही गर्नु पर्ला। फेरि अस्तिकै जति अस्तिकै औषधि, तर आजको औषधि चाहिँ त्यो युरिक एसिडको चाहिँ अलग अर्कै औषधि दिएको छ, अर्कै खालको छ, बाँकी चाहिँ सेम छ। अब म हिँड्दै हिँड्दै जाने उही पर हो, त्यही भएर मैले ड्राइभरलाई बोलाइनँ। ड्राइभरले भन्थ्यो कल गरेर बोला भन्थ्यो मलाई, हिँडेर जानु छ। आज शीतल शीतल पनि छ, यसो पनि हिँड्ने नै हो भनेर म हिँडेर लागेँ। अनि भिडियो पनि बनाएको। अब भिडियो पनि राम्रो छ, जाँगर खासै चलिरहेको छैन है भिडियो बनाउनलाई पनि। निम पत्ता फुल्यो, निम पत्ताको फल पनि हुँदो रहेछ, गेडा पनि थाहा थिएन। यो सबै खजुरहरू रेडी भएको छ, खै फुलेको त छैन खजुर यसपालि त। यहाँ पर रहेछ खजुर। मजाले दाना लगाएको रहेछ। अब यो जुन जुलाई भयो, बिरालु र मुसा, मुसा चाहिँ देखिएन, बिरालु चाहिँ प्रशस्त, मुसा प्रशस्तै पाउँछ यहाँ पनि, तर खोइ धेरै भयो मुसा नदेखेको मैले। पहिला उता कहाँ हुँदा चाहिँ, सिद्रामा हुँदा चाहिँ मुसा टन्नै थियो, यहाँ चाहिँ बिरालु देख्दैछु। यो सदा चाहिँ घुम्न आउने ठाउँ यही त हो, आन्दलुस गार्डन। आज खासै गर्मी नभएको कारणले गर्दाखेरि, हस्पिटल गएको कारणले गर्दाखेरि चाहिँ समय जुराएर चाहिँ ट्याक भिडियो बनाइयो। हाम्रो माली दाइले चाहिँ पानी हालेछन्, पानी सर्र छोडेछ। टन्टलापुर घाममा मर्छ भन्छ है नेपालतिर त, बिरुवामा पानी हाल्दाखेरि। कस्तो दामी काम गर्दैछ चरा रुप्पी।
गार्डन। यसलाई घामले पोलेको गरेछ मुख। फलैँचाहरू बसेर चाहिँ खाने। साँझमा बहुत रमाइलो हुन्छ हौ यता बस्ने ठाउँहरू। एक राते जात्रा भनौँ न, नेपालतिर जात्रा मात्र लाग्छ यहाँ। यहीँ बस्नु पर्यो एकछिन। अब म 10-15 मिनट हिँडेपछि म रुममा पुगिहाल्छु। रुममा पुगेर म सिधै रुममा जाँदिनँ होला, कपाल पनि काट्नु छ, कपाल काट्छु, खाना खान्छु, अनि रुम जान्छु। रुममा गएर साथीहरू सुतिसकेको हुन्छन्, बिरालोको चालमा जानुपर्ने हुन्छ रुमभित्र। टुक्क छिरेर चाहिँ ट्याक्क नुहाइ नुहाइ गरेर अनि आज मेरो 12 बजे चाहिँ फेरि अर्को ठाउँमा जानु छ। अर्को ठाउँमा बोला छ, एक ठाउँमा अफिसमा। खै किन बोलाएको थाहा छैन। किनभनेदेखि अहिले हाम्रो ओनर, होटलको ओनरले चाहिँ होटल छोडेर चाहिँ बिल्डिङ ओनरलाई नै जिम्मा दिएको छ। अनि अहिले त्यो होटलको ओनरले चाहिँ फेरि नयाँ अर्को होटल लिएको छ अरे। नयाँ होटलको लागि इन्टरभ्यू जस्तो भनौँ न, अब इच्छा हुनेले चाहिँ जाने भन्ने कुरा हो। अब मैले चाहिँ इच्छा दर्शाएको थिइनँ, तर उनीहरूले नै अफर गरेर बोलाएको। त्यही भएर अब गइदिउँ नि त, नाइट ड्युटी हो। अब आजको निन्द्रा यसै बिग्रियो, उसै बिग्रियो, हिजो पनि त्यस्तै भयो। अब जाने हो साथी हो, के गर्ने हो, गर्मीले मार्छ। तर आज गर्मी छैन, आज गर्मी छैन। ल बिस्तार बिस्तार। आमामामा, एकैछिनको घामले कस्तो रम्किएछ मेरो चप्पल त पुई। आथा, ओहो, के रहेछ यहाँ? यो क्याफेमा के छ त? क्याफेमा रिपेयर चल्दैछ, एसी। क्याफेमा रिपेयर चल्दै रहेछ। ल त साथी हो, कहाँ सुनसान छ, कोही पनि छैनन् मान्छेहरू यहाँ काम गर्ने, त्यो गार्डनमा काम गर्ने दाजुभाइ, नेपाली, बङ्गाली, इन्डियन दाजुभाइ बाहेक अरू कोही पनि देखिँदैन। किनभनेदेखि अब दिउँसो, एक दिउँसो, अनि यहाँ चाहिँ अब साँझमा र बिहान हो मान्छेहरू वाकिङ सकिङ, जगिङ सकिङ, यताउता टाइम पासहरू गर्ने आएर आउँछन्। साँझ भरे 5 बजे, 4:30 बजे, 5 बजीदेखि सुरुवात हुन्छ, यहाँ मान्छे भिडभाड हुन्छ। योभन्दा अघिल्लो भिडियोमा पनि देखाइसकेको छु मैले, दुई तिनचोटि पो बनाइसकेँ त मैले भिडियो यहाँको। ल है, नेपाल पनि यस्तै झिलिमिली कहिले हुने हो, तर नेपालमा पनि अब हुन त मैले लाइभ देख्नु पाएको छैन, कति साल भइसक्यो, तर मैले साथीहरूको भ्लग भिडियोहरू युट्युबमा हेर्दाखेरि नेपालमा पनि धेरै परिवर्तन विकसित भइसकेको छ। र अब म आफै पनि चाँडोभन्दा चाँडै यो अक्टोबरमा जाने प्लान थियो। यही अब यही होटल ओनरहरू चेन्ज गर्ने, यताउता गर्ने कारणले गर्दाखेरि खै के हुन्छ अब। के सेप्टेम्बरमा मेरो भिसा फिनिस हुन्छ। अनि नयाँ भिसा लगाइराखेर अनि अक्टोबरमा चाहिँ छुट्टी जाने मेरो प्लान थियो। छुट्टीको प्लान अब क्यान्सल भयो भनौँ न। अब एकैचोटि रमदानको छुट्टीमा जान्छु। रमदानमा पुरा होटल बन्द हुन्छ, त्यतिखेर जाने विचार छ। रमदान भनेको चाहिँ फेब्रुअरीको कति तारिक छ हौ? फेब्रुअरीको 10-12 तारिक यसो यस्तै यस्तै छ होला।
अनि फेब्रुअरी के अरे रमदानमा जाँदा चाहिँ घाटा भन्नेको चाहिँ के छ भनेदेखि 28 दिन मात्रै पाइन्छ छुट्टी। तर अरू टाइममा गएको भए चाहिँ 2 वर्षको छुट्टीको चाहिँ 45 दिन पाइन्थ्यो। अब घाटा लाग्यो, ठिकै छ, अब के गर्नु त। 28 दिन भए पनि बसेर आउने हो, नेपाललाई हेरेर आउने हो। अनि अरू 1 वर्ष 2 वर्ष बस्छु भन्ने विचार छ। त्यसपछि चाहिँ अब हेरौँ, यसपालि पनि अब जाँदा पनि केही सिचुएसन बन्यो भनेदेखि चाहिँ म पनि नेपालमै के गरौँला भन्ने विचार थियो। अब म पहिला साउदीबाट जाँदा पनि के सोच्थेँ भनेदेखि नेपाल गएर के अब चाहिँ विदेश गइँदैन आइँदैन भन्ने विचार हुन्थ्यो। तर उहाँ गएपछि जाने बित्तिकै नेपाल छुने बित्तिकै चाहिँ सिचुएसन परिवर्तन भइहाल्ने रहेछ क्या। त्यही भएर सोचे जस्तो योजनै नहुने। अनि के गर्नु खै, गएर के गर्ने थाहा छैन। अब गर्न चाहिँ कृषिमै के गर्ने भन्ने मेरो योजना हो। ल त साथीहरू, भिडियो पनि लामो लामो त भएन, अब गर्मी गर्मी भयो, अलि भोक भोक पनि लाग्यो। अब म गएर अलि काम पनि छ, मैले अघि नै भनिहालेँ। अब नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ भेटौँला, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, बाई बाई।